आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची पानीको उद्घाटन गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा मन कतिचोटि जित्नुहुन्छ प्रधानमन्त्री ज्यू भन्दै विरोध गरेका छन्। उनले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। हामीसँग भएको एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार, एउटै परियोजना बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर। मेलम्ची खानेपानीका यी पाँचवटा उद्घाटनहरू थाहा पाउनुहोस्। 1. 2077 फागुन, तत्कालीन प्रम केपी ओली। 2. 2077 चैत्र, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी। 3. 2079 वैशाख, तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरी। 4. 2079 मङ्सिर, तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरी। 5. आज 2080 माघ 1, प्रम पुष्पकमल दाहाल। अर्थात् विभिन्न मितिमा खानेपानी मन्त्रीदेखि राष्ट्रपति समेतले गरेर मेलम्ची खानेपानीको उद्घाटन 5 पटक भइसक्यो। मेलम्चीको पानी काठमाडौँ ल्याउने भनेर विक्रम सम्वत 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरियो। त्यसको 2 वर्षपछि 2057 सालमा आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार भयो। तर सुरुङ खन्न सुरु गर्न पनि 11 वर्ष लगाएर 2068 सालबाट मात्रै सुरुङ खन्न थालियो। त्यो 11 वर्षमा राजा ज्ञानेन्द्रको नेतृत्वसहित 13 पटक त प्रधानमन्त्रीहरू नै फेरिएका थिए। मेलम्चीमा भएका कर्मचारीको थपघट र नियुक्तिको सूची त झन निकै लामो बन्ला। मेलम्चीका नाममा अरबौंका गाडी किनिएका थिए। एउटा दुहुनो गाई जस्तो मात्रै भयो मेलम्ची खानेपानी आयोजना। तर काठमाडौँमा पहिलो पटक पानी झर्न त्यसको 9 वर्षपछि मात्रै सम्भव भयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 फागुनमा मेलम्चीको पानी काठमाडौँ झार्ने कीर्तिमानका लागि उद्घाटन त गरियो, तर कीर्तिमानकै लागि प्राविधिक पक्षलाई जोखिममा राखियो, जसको असर सोही वर्षमा नै देखियो। बाढीको लेदो पसेर तथा बाढीले 1 वेयर, 2 intake, 3 gravel flushing outlet, 4 sand flushing system, 5 diversion tunnel outlet, 6 gates लगायतका संरचनाहरू ध्वस्त पारेपछि मेलम्ची बन्द भयो। कीर्तिमानको पछि नलागेर प्राविधिक जोखिम नलिएको भए खोलाबाट ल्याउने पानीमा त्यहाँसँगै आउने लेदो रोक्ने प्रणाली विकसित गर्न ध्यान दिइन्थ्यो। त्यो नगरेर मेलम्चीमा राज्यको अरबौं लगानी मात्र जोखिमपूर्ण बनाइएन, काठमाडौँवासीको स्वस्थ पानी पिउन पाउने हकलाई अवमूल्यन गरियो र देशव्यापी रूपमा नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक धारणालाई बढुवा दिन मलजल गर्यो। अनि सँगसँगै व्यक्तिगत कीर्तिमान कायम गर्न प्राविधिक पक्षलाई नजरअन्दाज गरेर मेलम्चीको पानी काठमाडौँ झारेर उद्घाटन गर्ने कुप्रथाको सुरुवात भयो। त्यसकै सिलसिलाको नयाँ संस्करणको उद्घाटन आज प्रम पुष्पकमल दाहालबाट पनि भयो। विडम्बना, अहिले पनि प्राविधिक जोखिमलाई नजरअन्दाज गरिएको छ। मुहानको पूर्वतिरको डाँडा पहिरोको जोखिममा छ। त्यो झरेर मुहान कुनै पनि बेला थुनिन सक्छ। बालुवा भएको सुरुङबाट बालुवा ननिकाले जोखिम कायमै राखी पानी ल्याइँदैछ। बालुवा थेग्रिने संरचनाहरूको अभावमा लेदो सिधै सुरुङमा पसेर सुरुङ नै भरिन सक्छ, जसलाई निकाल्न वर्षौं समय र अरबौंको लागत लाग्न सक्छ। वर्षाको पानीबाट आयोजनालाई जोगाउन उपयुक्त संरचनाहरू निर्माण भइसकेका नै छैनन्। यसैले वर्षायाम लाग्ने बित्तिकै पानी आपूर्ति बन्द गर्दै मुहान थुन्नुपर्ने अवस्था छ। हिउँदमै पनि लेदो नथिग्राई डिसिल्टिङ नगरी सिधै डाइभर्सन क्यानलबाट पानी सुरुङमा लैजाँदा त्यसमा भएका बालुवा सुरुङमा बिस्तारै थिग्रिएर केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरिएर लामो समयको लागि पानी आपूर्ति बन्द हुन सक्छ। यसका लागि नयाँ इन्टेक खोलाको माथितिर राम्ररी स्टडी गरेर सार्न आवश्यक छ। त्यस्तै लेदो थिगार्ने संरचना डिसिल्टिङ बेसिक सुरुङभित्रै बनाउन उचित हुन्छ। प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनैतिक स्टन्टकै लागि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याउन खोज्नु उद्घाटन गर्दै झुक्क्याउने सिलसिलाको पछिल्लो कडी मात्रै हो। समय राज्यको राजनीतिक लाभका लागि भएका अस्थायी परिणाम ल्याउने र पुनः समय राज्यको लगानी र नागरिकका सपनाको दुरुपयोग हुनु हो। यसैले छिटोको नाममा नागरिक तहबाट पनि कमसल परिणामका लागि दबाब दिने भन्दा क्षणिक लाभका लागि प्रशासनिक संयन्त्र र राजनैतिक नेतृत्वको दुरुपयोग रोक्न बन्नुपर्ने संरचनाहरू बनेका छन् कि छैनन् भन्ने जानेर त्यतातर्फ दबाब बढाउन आवश्यक छ। हामी आलोचना मात्र गर्न चाहन्नौ, यति चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्, हरेकपल्ट भन्ने गरेका छौँ। हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, धन्यवाद, हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर।
लाई यो मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरणको शुभारम्भ कार्यक्रमका अध्यक्ष तथा मन्त्रालयका सचिवज्यू, मान्य खानेपानी मन्त्रीज्यू तथा अन्य सबै उपस्थित मान्य मन्त्रीहरू, पूर्व उपप्रधानमन्त्री तथा मान्य प्रकाशमान सिंहज्यू, नेपाल सरकारका मुख्य सचिव र अन्य सबै अधिकारीहरू, विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म आज माघे सङ्क्रान्तिको अवसरमा यो मेलम्ची खानेपानीको पुनः वितरण शुभारम्भ गर्न पाउँदा मलाई गर्व र हर्षको महसुस भएको छ। म काठमाडौँवासी लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो एउटा संयोग नै भनौँ या खानेपानी मन्त्रालय, खानेपानी मन्त्रीजी, सचिवजी र सबै अरू प्राविधिक र अधिकारीहरूको अथक प्रयासको कारणले मैले 28 दिनको समय तोकेर एउटा कार्ययोजना सहित निर्देशन दिएको थिएँ। त्यो 28 दिनभन्दा अगाडि नै ठिक माघ 1 गते शुभारम्भ गर्ने गरी काम भएकोमा उहाँहरू सबैलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। यो माघे सङ्क्रान्ति पर्व चाहिँ नेपालको त्यस्तो पर्वभित्र पर्दो रहेछ जसलाई सबै जात जाति, भाषा भाषी, वर्ग, क्षेत्र, समुदाय सबैले मनाउने पर्व माघे सङ्क्रान्ति। यसलाई मगर, थारू लगायतले अझ विशेष रूपले मनाउने गर्छन्, तर सबै वर्ग समुदायको पर्वको रूपमा माघे सङ्क्रान्ति पर्छ र यही माघे सङ्क्रान्तिकै दिन यो पुनर्वितरण शुभारम्भ भएको छ। र म के विश्वास गर्छु भने अब आउने दिनमा यो वितरण या खानेपानीको काम दिगो हुनेछ र यसमा कुनै त्यस्तो खालको जटिलता आयो भने त्यसलाई तुरन्त सम्बोधन गर्ने गरी मन्त्रालय र सरकारले तयारी गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपाल सरकार खानेपानी मन्त्रालयले मिति 78 असार 1 गते तथा तत्पश्चात मेलम्ची नदीमा आएको विनाशकारी बाढी पहिरोका कारण क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनालाई वैकल्पिक व्यवस्थापन गरी काठमाडौँ उपत्यकाभित्र खानेपानी आपूर्ति गर्दै आएको छ। यस वर्षको वर्षायामपछि आयोजनाको क्षतिग्रस्त क्षेत्र र प्रणालीको मर्मत कार्य सम्पन्न भई मेलम्चीबाट पथान्तरित पानी काठमाडौँको सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रमा प्राप्त भएको छ। प्रशोधित मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र वितरण गर्नका लागि आवश्यक व्यवस्था मिलाउन खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी विकास समिति, आयोजना कार्यान्वयन निर्देशनालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तथा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड लगायतका सबै सरकारवाला निकायहरूलाई आवश्यक निर्देशन भए मुताबिक 28 दिनको सघन कार्ययोजनाको साथ मेलम्ची पानी पथान्तरण गर्न हामी केही दिन अगाडि नै सफल भएका छौँ। दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौं लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको 27 किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण 12 महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्व बोध र जिम्मेवारी बोध रहेको छ। खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी विकास समितिको प्रयासमा यस वर्ष खानेपानी पथान्तरण कार्य सम्पन्न भई पुनः वितरण शुभारम्भ कार्यक्रममा हामी सरिक भइरहेका छौँ। आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्य कार्यान्वयन गरिनेछ। आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणमा संलग्न इटालियन निर्माण कम्पनी सीएमसीसँग ठेक्का रद्द भए पश्चात उक्त कम्पनीसँग आबद्ध विभिन्न स्थानीय आपूर्तिकर्ता र गोदाम एवं भण्डारणका लागि घर भाडामा दिएका घर तथा जग्गा धनीहरूले भुक्तानी नपाएको समस्या लगायत विविध कारणले आयोजनाको काम पटक पटक अवरुद्ध हुन गएकोले सो समस्या समाधानका लागि सीएमसीबाट पछि सरकारी बाँकी सरह असुल उपर हुने गरी नेपाल सरकारले तत्काललाई राहत प्रदान गर्ने विषयमा राष्ट्रिय योजना आयोगका तात्कालीन सदस्य डाक्टर दिलबहादुर गुरुङको संयोजकत्वमा गठित समितिको प्रतिवेदनको आधारमा उचित निर्णय लिइने विश्वास पनि म दिलाउन चाहन्छु। काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रतिबद्ध छ। हाल मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्सको निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी दोस्रो चरणको याङ्री तथा लार्के नदी डाइभर्सनको कार्य समेत निश्चित कार्ययोजना बनाई अगाडि बढाइनेछ। सुन्दरी जलमा थप क्षमताको पानी प्रशोधन केन्द्र तथा काठमाडौँ उपत्यकामा नयाँ वितरण प्रणाली र फोहोर पानी प्रशोधन प्रणाली समेत विकास गरिनेछ। केही वर्षभित्रमा अर्को चरणमा काठमाडौँ उपत्यकाभित्र खानेपानी वितरणको कार्य नयाँ वितरण सञ्जाल मार्फत समानुपातिक, सुरक्षित तथा तोकिएको परिमाणको खानेपानी सेवा 24 घण्टा उपभोक्ता सदस्यहरूको धारामा वितरण गरिने व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायलाई निर्देशित गर्न चाहन्छु। मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र पुनः वितरण गर्ने कार्यको शुभारम्भका लागि आयोजक खानेपानी मन्त्रालय, खानेपानी मन्त्रीज्यू, मेलम्ची खानेपानी विकास समिति, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तथा अन्य सरकारवाला निकायहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्य प्रकाशमान सिंहले विगत लामो समयको उतार चढावबारे संक्षिप्तमा तर सटिक रूपमा राखिसक्नु भएको छ। यो मेलम्ची खानेपानी आयोजनाको पृष्ठभूमिबारे म अहिले त्यतापट्टि धेरै जान चाहन्न। मलाई त्यो बाढी आउनुभन्दा अगाडि चाहिँ यो वितरण हामी गर्न सक्छौँ भनेर अन्तिम तयारी भइरहेको बेलामा बाढी आएको र त्यसले क्षति पुर्याएको सबै अनुभूति मलाई छ। अन्तमा बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनालाई विषम परिस्थितिका बावजुद पुनः सञ्चालन गरी तोकिएको कार्ययोजना भन्दा अगाडि नै, यो महत्त्वपूर्ण छ, अगाडि नै हाम्रो सबै काम ढिलो हुने गर्छ। यो पटक चाहिँ तोकिएको भन्दा अगाडि नै काठमाडौँ उपत्यकामा वितरणको कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक परामर्शदाता, निर्माण व्यवसायी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र काठमाडौँवासी सम्पूर्ण आदरणीय जनसमुदायप्रति पनि म हार्दिक आभार सहित धन्यवाद भन्न चाहन्छु। धन्यवाद।